मान्य सदस्य राजेन्द्र कुमार केसी, 3 मिनट।
सभामुख महोदय, हिजो यानि चैत 15 गते मेरो क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 10 मा दर्दनाक घटना भएको छ कि दक्षिणकालीबाट फर्पिङसम्म चल्ने बस त्यहाँ दुर्घटना भएको छ। घटनास्थलमा दुईजनाको मृत्यु भएको छ। श्रीमती मन्जु बस्नेत र सुनिल श्रेष्ठको घटनामा मृत्यु भएको छ। म मृतक आत्माप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना प्रकट गर्न चाहन्छु। र धेरै घाइते हुनुभएको छ। राजधानीका विभिन्न अस्पतालमा उपचारमा हुनुहुन्छ र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र सभामुख महोदय, प्रारम्भिक अनुसन्धानमा बस अत्यन्त पुरानो, बिना मर्मतको जीर्ण अवस्थामा रहेको र 32 सिट क्षमता भएको बसमा करिब करिब 55-60 जना राखिएको कारणले त्यो दुर्घटना भएको भन्ने आएको छ। म सम्बन्धित निकायलाई त्यस सम्बन्धमा व्यवस्थापन गर्न अनुरोध गर्न चाहन्छु र घाइतेहरूको शीघ्र लाभका लागि र उपचारमा जुन उपचारमा हुनुहुन्छ विभिन्न अस्पतालमा उहाँहरूको निःशुल्क उपचारको लागि पनि म सम्बन्धित निकायलाई ध्यान आकर्षण गर्न चाहन्छु। र यो अत्यन्त दुःखद घटना भएको छ। नगरवासीहरू अत्यन्त आक्रोशित भएका छन् र अत्यन्त थोत्रो जीर्ण बसका कारणले, ओभरलोडेड भएका कारणले यो घटना भयो भनेर आक्रोशित भएको छ। म त्यसै क्षेत्रको निर्वाचित सांसदको हिसाबले केही मैले नर्मलाइज गरेको छु, सम्बन्धित निकायले ध्यान दियोस्। र फरक प्रसङ्ग सभामुख महोदय, अहिले सरकार विकास निर्माण र राष्ट्रको समृद्धिका ठुला ठुला स्वरले अलापिरहेको छ। यो कथनीमा हो कि करनीमा हो मलाई थाहा छैन सभामुख महोदय। यसै आवामा सांसद कोष तथा संसदीय विकास पूर्वाधार कोषमा छुट्याएको पैसा समयमै योजना तर्जुमा भइसकेको जिल्ला समन्वय समिति र जिल्ला प्राविधिक कार्यालयमा तत्कालीन सभासदले समयमै योजना छनौट भइसके तापनि आजसम्म पनि रकम निकासा भएको छैन। म तत्काल अर्थमन्त्री तथा संसदीय व्यवस्था मन्त्रीलाई त्यो पैसा तत्काल निकासा गरेर विकास निर्माणलाई द्रुत गतिले अगाडि बढाउन समेत अनुरोध गर्न चाहन्छु। धन्यवाद।